पठाउन काम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा दाम छैन।
यिनी हुन् हाम्री देमा। उमेरले 60 पुगिसके पनि उहाँको जोस जाँगर भनेको अझै आधा बैंसाकै जस्तो छ। अझै पनि छाडेका छैनन् कुटो कोदालो भिर पाखा, बिर्सेका छैनन् त पुरानो भाका। यी देमाका चार बुहारीहरू छन्। तीन जना बुहारी आफ्नै जातका छन् त एक बुहारी शेर्पा। अब यी देमालाई चार बुहारीहरूसँग कसरी सासु भएर बस्ने, कुन बुहारीलाई के गर्दा खुसी हुने, सबै कुराको ज्ञान उहाँले एकदम ठट्यौली पारामा प्रस्तुत गर्दै हुनुहुन्छ।
यो ढिँडो। अनि उ त्यो लप्सीको?
लप्सीको मासु। लाङ्सीको।
ए, लाङ्सीको मासु? ए।
हजुर। तमेको जानुभयो।
तपाईँ जानुभयो?
के?
दलामु।
अँ, तमे।
ए, बुहारीले त तपाईँ भन्नु थालेछौ त।
तपाईँ त खोज्ने रहेछ।
ए, बुहारीले त तपाईँ भन्नु थालेछौ त।
तपाईँ त खोज्ने रहेछ। हजुर भन्नु पऱ्यो नि।
हो।
नभातै दिने के अरे जस्तो लाग्नु थाल्यो।
हो। अच्छा, फेरि शेर्पेनीहरू छुचो हुन्छ है?
अचम्म रहेछ नि। होइन, माया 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 छ कि यिनीहरूको। दयामा दया।
बोली मात्रै कडा?
बोली त कडा कि। फेरि बिताएर कोच्छा पनि जस्तो लाग्छ मलाई।
फेरि बिताएर कोच्छा पनि जस्तो लाग्छ मलाई।
खतम छ के खतम छ।
मुखमा चाहिँ भएन, मनमा चाहिँ छ?
मनमा त छ।
ए।
त्यो कौलो मनको के यिनीहरू।
बोली चाहिँ सहनु पऱ्यो होइन त?
सहनु पऱ्यो। अनि म त काम गर्दैन के त।
ल, यस शेर्पाहरूको, शेर्पेनीहरूको मुख तितो भए पनि मन त मिठो छ है?
माया त लाग्छ।
लाग्छ, लाग्छ।
तर हेर्नु, मुखै बिकामे।
मुखै बिकामे।
हिँड्ने बजाउँछ यिनीहरूलाई फेरि।
बजाउँछ?
रिस उठाउनु त हुँदैन रहेछ नि।
रिस उठाउँदैन हुने?
है?
रिस उठाउनु हुँदैन रहेछ हौ।
अनि के रहेछ रिस नउठाउने उपाय चाहिँ के सिक्यौ त देमाले?
अहिले म धेरै बुझिसकेको छु के।
के गर्नुपर्छ त्यसको फर्मुला के?
यता हजुर भन्नुपर्छ आएर। म त भरि आज माथि गएँ। आज माथि गएको छु नि म।
म त भरि आज माथि गएँ। आज माथि गएको छु नि म।
भरि म त माथि गएको सुत्छु ल। सुत, सुत भन्छ मलाई।
ए।
होइन, सुति जा भन्छ।
ए।
अनि नकर है, ओली भाते नकर यहाँ आएर भन्छ होइन।
मान्छे ठाडो ठाडो बोलेर भात ले चाहिँ भन्नु भएन, सुति जान्छु भन्नु पऱ्यो होइन?
अँ, सुति जान्छु भन्नु पऱ्यो।
भनेपछि आफै भात ल्याइदिन्छ?
आफै ल्याइदिन्छ।
हो, ले भात चाहिँ भन्नु भएन?
भन्दिनँ।
भन्नु चाहिँ भएन त्यसो भन्यो भने चाहिँ।
यति त खाऊ, खानै पर्छ भन्छ।
भात ले भन्यो भने त उल्टो बुङ्रो।
त्यही त।
भात ले भन्यो भने त उल्टो मुङ्रो आउँछ होइन? बुहारी म खाँदिनँ भन्यो भने चाहिँ आफै ल्याइदिन्छ ज्ञानले। ए, ल।
आफै सम्झिल।
अब ल, अब बुहारीहरूसँग कसरी बाँच्ने सिकिसक्यौ नि त? हो।
अब बुहारीहरूसँग कसरी बाँच्ने सिकिसक्यौ नि त? हो।
सधैँ आफू पनि हाँसिराख्ने र अरूलाई पनि हँसाउने यी देमा आज किन रोए त यसरी? वास्तवमा यी रुवाई न त कसैले देमाको चित्त दुखाएरै रोएको, न त देमाले कसैको चित्त दुखाएरै रोएको। यी रुवाई त आफ्नो प्यारो नातिको लामो कपाल छेवारको दिन चट्ट काटेर ठुट्टे बनाइदिएपछि मेरो नातिको त्यति लामो राम्रो कपाल काटिदिए भन्दै रोएका हुन्। आमालाई भन्दा बढी बज्यूलाई माया गर्ने यी नाति पनि बज्यूभन्दा कम छैनन् नाच्नलाई।
जाडो भयो त्यसलाई।
बिहे गरिसकेपछि सबैका छोराहरू यस्तै हुन्। अब छोरामा हुने माया नातिमा सर्दो रहेछ। त्यसैले श्रीमानको मृत्युपछि सबैभन्दा नजिकको साथी बने यिनै मेरा नाति।